प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बीमितका लागिस्वास्थ्य बिमा निरर्थक, सरकारी अस्पतालमा न औषधि पाइन्छ न त उपचार। प्रदेश सरकार कर्मचारी समायोजन र कानुन निर्माणमै अल्झिए, बजेट कार्यान्वयनमा चुनौती। बुढीगण्डकी आयोजना मुआब्जा विवादमै अड्कियो, 2100 रोपनी जग्गाको मुआब्जा निर्धारण हुन बाँकी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान लथालिंग, राजीनामा दिएका चिकित्सक काममा फर्किएन। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यस बाहेक आज हामीसँग रुकुममा एक दम्पतिको लोभलाग्दो मादर उद्यमीको कथाबारेको समाचार छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सरकारले नेपाली जनताको समग्र स्वास्थ्य स्थितिमा सुधार गर्ने दीर्घकालीन लक्ष्य अनुरूप स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। तर प्रदेश 2 का 5 जिल्लासहित देशभरिका 48 जिल्लामा यो कार्यक्रम सञ्चालन भए पनि प्रभावकारी भने भएकै छैन।
धनुषाको घोडघास बस्ने 55 वर्षीय जानकी शरण पण्डित स्वास्थ्य बीमा गराए पनि जनकपुर अञ्चल अस्पतालबाट निशुल्क स्वास्थ्य सेवा भने पाएनन्। उनले अस्पतालभन्दा बाहिरबाट नै औषधि किन्नु पर्यो। यो त एउटा उदाहरण मात्र हो। जनकपुर अञ्चल अस्पतालमा दैनिक आउने बिमित रोगीलाई अस्पतालले निशुल्क रूपमा औषधि उपलब्ध नगराएपछि स्वास्थ्य बीमा गराएकाले नै अस्पतालभन्दा बाहिर औषधि किन्नुपर्ने बाध्यता छ।
जनकपुर अञ्चल अस्पतालमा बिमा बोर्डको कागज लिएर चेक जाँच गराउँदा डाक्टरले लेखेको प्रिस्क्रिप्सनमा दबाईको नाम, दबाई खरिद गर्दाखेरि अनि काउन्टरमा बाहिरबाट किन्नुहोस्, बाहिरबाट किनेको पैसा आफै तिर्नुपर्छ। त्यो दिनदेखि हामी आफै निःशुल्क हुन सकेन, पैसा तिरेर इलाज गराइराखेको छौँ।
जुन साधारण औषधि छ त्यो दिन्छ, तर जुन चाहिने महँगो औषधि छ त्यो दिँदैन। यहाँ बाहिरबाट किनेर ल्याउनु भन्नुहुन्छ, अनि बिल राख्नुहोस् पछि दिन्छु पैसा भन्नुहुन्छ, तर दिइरहेको छैन। दोस्रोचोटि आइसक्यो।
न्यूनतम 3500 रुपियाँ तिरेर परिवारमा 5 जनाको स्वास्थ्य बीमा गराएका बिमितलाई वर्षमा 1 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार खर्च दिने प्रावधान छ। गएको माघ महिनादेखि धनुषामा लागू भएका स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत अहिलेसम्म 3922 जनाले स्वास्थ्य बीमा गराए पनि अञ्चल अस्पतालको लापरवाहीका कारण लाभ लिन सकेका छैनन्।
हामीले ल्याब परीक्षणहरू निःशुल्क गरिरहेका छौँ र हाम्रो फार्मेसीमा जे जति औषधिहरू उपलब्ध छन् त्यो हामीले के छ भने निर्बाध रूपमा दिइरहेका छौँ। हुनसक्छ कुनै कुनै औषधि पाइएन भने अस्पतालले के छ भने उपलब्ध गराउन सकिरहेछ।
प्रदेश 2 अन्तर्गत महोत्तरीमा 11,048, सिरहामा 8,902, रौतहटमा 10,840 र पर्सामा 15,884 जनाले स्वास्थ्य बीमा गराएका छन्। गत वर्ष स्वास्थ्य बीमाबाट 1 करोड 72 लाख भन्दा बढी रकम उठ्यो। तर स्वास्थ्य बीमा बोर्ड र स्वास्थ्य संस्थाबीच समन्वय नहुँदा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन।
बिमा बोर्डसँग र अस्पतालहरूको मिसुसँग पनि प्रमुखहरूको एउटा डाक्टरसँग बसेर छलफल गर्नेछौँ र बिस्तारै चाहिँ यो समस्या पनि निराकरण हुँदै जान्छन्।
स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि सरकारले प्रदेश 2 को 5 जिल्लामा मात्र 11 जना कर्मचारी 689 जना स्वास्थ्य बीमाकर्ता परिचालन गरेको छ। स्वास्थ्य बीमा गरेर पनि अस्पतालबाट औषधि नपाउँदा कार्यक्रमप्रति नै बीमित सदस्यले शङ्का उपशङ्का गरेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
कार्यक्रम बनाएर मात्र हुँदैन, त्यसलाई प्रभावकारी कसरी बनाउने त्यसतर्फ पनि ध्यान पुर्याउन जरुरी छ। प्रदेश सरकारले आर्थिक वर्षको चौमासिक प्रगति विवरण सार्वजनिक गर्ने बेला भइसक्यो, तर सरकार अझै पनि कर्मचारी तथा प्रादेशिक संरचना निर्माणमा अलमल गरेकाले कर्णाली प्रदेशको बजेट कार्यान्वयन कमजोर बन्दै गएको छ।
संघीय ऐन कानुन, कर्मचारी समायोजन तथा प्रदेश सरकारले बनाएका ऐन कानुनमै कर्णाली प्रदेश सरकार अलमल पर्दा यस वर्षको बजेट कार्यान्वयनमा समस्या देखिएको छ। जसकारण प्रदेश सरकारले चालु वर्षको बजेट संसदबाट पास गरे पनि कार्यान्वयनमा चुनौती देखिएको हो। सबैभन्दा बढी बजेट छुट्याइएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार विकास मन्त्रालय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सम्हालेका छन्। तर बजेट कार्यान्वयन गर्न ध्यान नदिएको भन्दै सत्तापक्षकै सांसद सरकारको आलोचना गर्छन् भने प्रतिपक्षी दल काङ्ग्रेसले सरकार असफल भइसकेको आरोप लगाएको छ।
हामीले पहिलो पटक पास गरेको बजेटलाई सरकारले तपाईँको चाहिँ कार्यान्वयनमा लैजानुपर्ने स्थानमा अलिकता सरकारले ल्याएको विधेयकलाई जसरी संसदले पास गर्यो असारको 29 गते, त्यो विधेयकलाई चाहिँ अलिकता कानुनी कुरा के मिलेन।
आज नेपाली जनताहरू यसरी आक्रोशित भए, वास्तवमा दुई तिहाईको सरकार भएको ठाउँमा त हाई हाई हुनुपर्ने हो नि, तपाईँले देखिरहनु भएको छ। त्यसैले यिनी सफल भएका छैन, असफल भए।
गएको आर्थिक वर्षमा झन्डै 15% बजेट मात्रै कार्यान्वयन गरेको प्रदेश सरकारलाई यस वर्ष पनि बजेट कार्यान्वयन गर्न चुनौती देखिएको छ। जनताका साना माग भए पनि सरकारले भने ठूला योजना अघि सारेर आश्वासन मात्रै बाँडेको विश्लेषकको भनाइ छ।
सरकार ठुल्ठुला कुरा गरेर जनतालाई आश्वासन मात्र बाँडिरहेछ। त्यसको पछाडिको कारण के हो त भन्दा सरकारसित काम गर्ने एउटा शैली उसले निर्माण गर्न सकेका छैन, हैन। सरकारले जुन काम गर्ने तौर तरिका हो त्यो निर्माण गर्न सकेका छैन। सरकारसँग आफ्ना संरचनाहरू निर्माण गर्न सकिरहेको छैन।
केन्द्रले बजेट नदिएको आरोप लगाइरहँदा प्रदेश सरकारले प्राप्त गरेको बजेट समेत कार्यान्वयन गर्न नसक्नु विडम्बना हो। बजेट कार्यान्वयनको गतिलाई तदारुकताका साथ अघि नबढाए बजेट फ्रिज भइरहने रोगको अन्त्य हुन नसक्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन शाहीका साथ पूर्णबहादुर खड्का, सुर्खेत।
कर्मचारी समायोजन र कानुन निर्माणमा मात्रै होइन, प्रदेश सरकार बजेटको सदुपयोग र कार्यान्वयनतर्फ पनि ध्यान दिनु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। निर्माण सुरु भएको 94 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको बहुप्रतीक्षित बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना अहिले अन्यलमा परेको छ। तर आयोजना निर्माणका लागि अधिग्रहण गरेको गोर्खा र धादिङका 58,153 रोपनी जग्गामध्ये 2,100 रोपनीको अहिलेसम्म मुआब्जा निर्धारण हुन सकेको छैन।
बुढीगण्डकी जलविद्युत आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार भएपछि आयोजनालाई आवश्यक पर्ने गोर्खा र धादिङका गरी साबिक 27 गाविसका 58,153 रोपनी जग्गा सरकारले 2072 सालको चैतमा रोक्का गर्यो। जग्गा किनबेच बन्द भएको 3 वर्ष बितिसक्दा पनि गोर्खाको आरुहाट बजार र धादिङको विशालनगर क्षेत्रका 2100 रोपनीको अझै मुआब्जा नै निर्धारण हुन सकेको छैन।
जग्गा जमिन सबै राज्यले रोका गरेको छ। रोका गरेर न मुआब्जा दिएको छ, न जग्गा जमिन खरिद बिक्री गर्न पाइएको छ, न कुनै सङ्घ संस्थामा राख्न नै पाइएको छ। अति नै पीडा र अति नै मर्का सहेर विदेशी नागरिक जस्तो हाम्रा जीवन यापन भइरहेको छ।
आयोजनाले अधिग्रहण गरेको मध्ये 44,293 रोपनीको मुआब्जा वितरण भइसकेको छ। त्यस्तै 11,759 रोपनीको मुआब्जा निर्धारण भए पनि वितरण हुन बाँकी छ भने 2100 रोपनीको मुआब्जा नै निर्धारण हुन सकेको छैन। बाँकी क्षेत्रको आवश्यक प्राविधिक काम टुङ्गिए लगत्तै मुआब्जा निर्धारण हुने आयोजनाले जनाएको छ।
बजार क्षेत्रको चाहिँ जटिलता छ, त्यहाँको चाहिँ जग्गा धनीहरूको आफ्नो एउटा सोचाइ, मूल्यप्रतिको सोचाइ पनि अलिकति जटिलता चाहिँ आइरहेको छ। उहाँहरूले 25 लाखदेखिको कुराहरू चाहिँ ल्याइरहनु भएको छ।
विद्युत विभागले गरेको सम्भाव्यता अध्ययनले आयोजनाको क्षमता 600 मेगावाट हुने देखाएको थियो। सन् 2012मा सरकारले जलविद्युत विकास समिति गठन गरेर परामर्शदाता मार्फत सन् 2015मा आयोजनाको विस्तृत प्रतिवेदन समेत तयार गरेको थियो। 2073 कार्तिकदेखि सरकारले मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ गठन गरेर काम गरेको हो।
हरेक सरकार परिवर्तन भएसम्म सँगसँगै मोडालिटी पनि चेन्ज भइरहेछ। त्यसले गर्दाखेरिमा सरकारको अहिले प्राथमिकता बिस्तारै यो बुढीगण्डकीबाट अन्तै कतै जाने हो कि भन्ने देखिरहेछ।
विस्तृत प्रतिवेदन अनुसार गोर्खाको घ्यालचोक र धादिङको सलाङमा निर्माण हुने 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणका लागि 2 खर्ब 59 अर्ब 27 करोड 50 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ, जसबाट 8817 घरधुरी प्रभावित र 3560 घरधुरी पूर्ण रूपमा विस्थापित हुनेछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, सिउरेनेटार, गोर्खा।
निर्माण सुरु भएको यति लामो समय हुँदा पनि आयोजना मुआब्जा विवादमै अड्किनुमा को दोषी होला? यस्ता समस्या पटक पटक दोहोरिरहँदा पनि यसको समाधान छैन। तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान चरम विवादको भुमरीमा परेको छ। चिकित्सा शास्त्र अध्ययन गराउनका साथै सुविधा सम्पन्न अस्पताल समेत हुने गरी स्थापना गरिएको प्रतिष्ठानको सेवा सामान्य स्वास्थ्य चौकी जस्तो हुन पुगेको छ।
यो दाङको घोराईस्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको दृश्य हो। अस्पताल क्षेत्र सुनसान छ। दैनिक सञ्चालन हुने बहिरङ्ग सेवामा छिटफुट बिरामी आए पनि बिरामी भर्ना गर्ने कक्ष पुरै खाली छन्। दाङ आसपासका मानिस स्वास्थ्य भएकाले अस्पताल सुनसान र खाली भएको होइन। अस्पतालमा बिरामी जाँच गर्ने चिकित्सक नभएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान सुनसान भएको हो। आपतकालीन सेवा सञ्चालनमा आए पनि अन्य बिरामीलाई अन्यत्र रिफर गरिन्छ।
जनरल साधारण जाँच उपचारहरू चाहिँ भइ नै रहेको छ। विशेषज्ञ डाक्टरहरू चाहिने ठाउँहरूमा चाहिँ हामीले बाध्य भएर अन्यत्र प्रेषण गर्नुपर्ने अवस्था छ।
प्रतिष्ठानलाई आवश्यक पर्ने चिकित्सक तथा कर्मचारी भर्ना गर्न कर्मचारी नियमावली बनाइएको छैन। उपकुलपति सङ्गीता भण्डारीले आफू अनुकूल प्रतिष्ठानलाई हिँडाउन खोज्दा व्यवस्थापन पुरै लथालिङ्ग भएको छ। करार र ज्यालादारीमा रहेका चिकित्सक र कर्मचारी आन्दोलनमा छन्। यसले शिशु अवस्थामा रहेको प्रतिष्ठानलाई मृत्यु शैय्यामा पुर्याएको चिकित्सकको दावी छ।
प्रतिष्ठान भर्ती केन्द्र बनेको छ र उहाँहरूको आन्तरिक किचलोको कारण दुईजना डिनले छोडिसक्नुभयो भने रेक्टरले पनि छोडेकै अवस्था जस्तो छ। कुनै पनि पदाधिकारी प्रतिष्ठानभित्र टिक्न सक्नु भएको छैन र आन्तरिक किचलोको कारण आज अस्पताल एक किसिमले मरणासन्न अवस्थामा आइपुगेको छ।
आजभोलि प्रसुति, इन्डोर, शल्यक्रिया विभाग पनि सुनसान छन्। प्रतिष्ठान प्रशासनले समन्वय नगर्दा चिकित्सक काममा फर्किएका छैनन्। सामान्य स्वास्थ्य सेवाका लागि पनि बाहिर जानुपर्ने बाध्यता छ। दाङ मात्र नभएर रुकुम, रोल्पा, सल्यान र प्युठानबाट समेत बिरामी उपचार गर्न आउने गरेका छन्। अत्यावश्यकीय कर्मचारी नियमावली निर्माण गरी त्यही अनुसार स्थायी कर्मचारी नियुक्ति भएमा प्रतिष्ठानको विवाद अन्त्य हुने कानुन जानकारको भनाइ छ।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन ढङ्गले नियमावली बनाउनु पर्थ्यो त्यसमा अभाव भयो भन्ने मलाई लाग्छ। हामी ऐनलाई पूर्णता दिनको लागि व्यापक परामर्शका साथ हामी नियमावलीलाई पूर्णता दियौँ र लागू गऱ्यौँ भने यो समस्या केही हदसम्म चाहिँ समाधान हुन्छ।
प्रतिष्ठानकी उपकुलपति डाक्टर सङ्गीता भण्डारीले चिकित्सकका माग सुनवाई गर्नुको साटो उल्टै कामबाट हटाउने, दुर्व्यवहार गर्ने, अरूका कुरा सुन्नै नचाहने र आफू सरहका पदाधिकारीलाई पनि अपमान गर्ने गरेको चिकित्सकको गुनासो छ। प्रतिष्ठानमा कार्यरत 23 डाक्टरले काम गर्ने वातावरण नभएको भन्दै भदौ 7मा सामूहिक राजीनामा दिएपछि प्रतिष्ठानको स्वास्थ्य सेवा लथालिङ्ग भएको हो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, घोराई, दाङ।
मन्दिरमा पुजारी नभए, अस्पतालमा डाक्टर नभए त्यसको के महत्व? अस्पताल जस्तो अत्यावश्यकीय क्षेत्रमा पनि लापरवाही जायज हुँदैन।
Pradesh Vishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। रुकुम पश्चिमका एक दम्पतिले मादल बनाउने उद्योग खोलेर मनग्गी आम्दानी गरिरहेका छन्। उनको उद्योगमा मादलसँगै दमाहा र ट्याम्को जस्ता अरू वाद्ययन्त्रहरू पनि बनाउँछन्।
रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 2 सिमडुतुका मंगलबादीको दम्पतिले आफैले बनाएको मादल बजाएर यसरी गीत गाए। सडक छेउमै रहेको मादल उद्योगमा उनीहरूले मादल, दमाहा र ट्याम्की बनाउँछन् र बिक्री गरेर राम्रो आम्दानी पनि गरिरहेका छन्। एउटा मादलको मूल्य 2 देखि 8 हजार रुपैयाँसम्म पर्छ। तीज र दशैं तिहारका साथै अरू स्थानीय चाडपर्वमा पनि मादल बिक्री हुने गरेको उनको भनाइ छ।
दशैं र तिहार नजिकिएकाले यति बेला उनलाई मादल बनाएर बिक्री गर्न भ्याइ नभ्याइ छ।
दसैँ तिहारमा पोहोर सालमा 3 लाख कटेको थियो भने अहिलेलाई लगभग 2-2.5 लाखको हाराहारीमा मैले काम गर्न सक्छु होला।
मादलसँगै दमाहा र ट्याम्की जस्ता अरू वाद्ययन्त्रहरू पनि बनाउँछन्। पहिले परम्परागत तरिकाले मादल बनाउँदै आएका उनले अहिले भने मादल उद्योग नै दर्ता गरेर पसल थापेका छन्। मौलिक वाद्ययन्त्र बनाउनका लागि विद्युतीय मेसिन समेत सञ्चालनमा ल्याएका उनले बिजुली भएका बेला यसैबाट काम गर्छन्। यो उनीहरूको पुर्ख्यौली पेसा हो। वादी जातिले पहिले जिल्लाका विभिन्न स्थानमा यसै गरी मादल बनाउने गर्थे। पछिल्लो पुस्ताले पुर्ख्यौली पेसाप्रति रुचि दिन छाडेकाले गाउँठाउँमा यस्ता मौलिक सिपलाई केही व्यक्तिले मात्रै जोगाएर राखेका छन्। करिब 6 लाख लगानीमा व्यवसाय सुरु गरेका मङ्गलले सिजनका बेला हरेक वर्ष 2 देखि 3 लाख रुपैयाँसम्म कमाई हुने गरेको बताउँछन्। यसबाट उनको परिवार सुखले चलेको छ।
मादल सादल बनाउँछौँ हामी, आफ्नो व्यवस्था गरेका छौँ। सबै मादल ढुङ्गाले हामीले खाना सबै सकेका छौँ।
मादल लगायत वाद्यवादनका सामग्री बनाउन आवश्यक पर्ने छाला र अन्य सामग्री पाउन भने सजिलो छैन, तर मङ्गलले जसोतसो जुटाइरहेका छन्। मादलको माग रुकुमका साथै जिल्ला बाहिर उत्तिकै रहे पनि माग अनुसार आपूर्ति गर्न नसकेको उनको भनाइ छ। एउटा मादल बनाउन 5 देखि 7 दिन लाग्ने गरेको छ। आवश्यक कच्चा पदार्थ सहजै उपलब्ध नहुँदा यस्ता मौलिक बाजा बनाउन ढिलाइ हुने गरेको उनको भनाइ छ। कान्तिपुर समाचारका लागि महेश केसी, सिमरुतु, रुकुम पश्चिम।
मेहनत गर्यो भने आफ्नै देशमा पनि स्वरोजगार बन्ने धेरै उपाय छन्। सिपले भरपूर रुकुम पश्चिमका यी पौरखी दम्पति यसैको उदाहरण हुन्। तर आवश्यक कच्चा पदार्थ जुटाउन भने सम्बन्धित निकायले उनीहरूको सहयोग गर्नै पर्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारको साथमा भोलि फेरि आउनेछौँ। यसपछि 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।